आज हामीले खासमा यो देशमा ज्यादै प्रतिकूलतामा पनि अनुकूलता देख्ने, प्रतिकूलतालाई अनुकूलतामा बदलेर आफ्नो उद्योग, उद्यमशीलता, उत्पादन र व्यवसायमा एउटा सफलता प्राप्त गरेर राज्यलाई पनि लगानी गर्ने तपाई सम्मानित सबै व्यवसायी साथीहरूलाई म नेपाल सरकारको तर्फबाट, उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको तर्फबाट धेरै धेरै बधाई, सम्मान र शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँले जे सफलता प्राप्त गर्नुभएको छ, यहाँको सफलता राष्ट्रको सफलता हो, मुलुकको सफलता हो। नेपालको अर्थतन्त्रमा समस्या आइरहेको बेलामा तपाईहरूले आफूलाई एउटा सफल व्यवसायको रूपमा पनि उदाहरण पेश गर्नुभयो। सबै विधाबाट सुशोभित हुनुहुने, सम्मानित हुनुहुने व्यक्तित्वहरूलाई आगामी दिनको यात्रामा पनि तपाईहरूको सफलता चुलिँदै जाओस्, उन्नत बन्दै जाओस्, धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। यो केवल एउटा मञ्चमा आज एउटा समारोहबाट तपाईहरूलाई एउटा लोगो, सम्मानपत्र, खादा, फुलमाला मात्रै होइन, एउटा गौरवका साथमा मैले यो मुलुकमा एउटा व्यवसाय गरिराखेको छु, मैले आफ्नो व्यवसायको मुनाफा राज्यलाई दिइराखेको छु र रोजगारी दिइराखेको छु, वस्तु निर्यात गरिराखेको छु। त्यसैले त्यो अर्थमा राज्यले पनि हामीलाई हेर्दो रहेछ, सम्मान गर्दो रहेछ, सहयात्रा गर्दो रहेछ भन्ने कुराको अनुभूत गराउने लक्ष्यका साथमा अबका दिनहरूमा पनि हामी 2026मा एलडिसी ग्रेजुएसन गर्दैछौँ। हाम्रो सरकारले अबको त्यो एलडिसी ग्रेजुएसन गर्दाखेरिको हाम्रो व्यापार र हाम्रो रणनीति कस्तो बन्नुपर्छ, मुख्य गरी त्यसमा हामी केन्द्रित भएर त्यसमा सरकारको मात्रै पहल कदमीले पुग्दैन। त्यसका लागि सरकार र निजी क्षेत्रको सहयात्रा, सहकार्यबाट हामी अबको व्यापारलाई, अबको ट्रेड प्रमोसनलाई हामीले देखिराखेका छौँ। आज विश्व बजारमा भइरहेको प्रतिस्पर्धा, आफ्नो उत्पादनको प्रतिस्पर्धा, त्यसको ब्रान्डिङ गर्ने कुरा, त्यसमा राज्यले मुनाफा लिने कुरा, सरकारले मुनाफा लिने कुरा, आजको प्रविधिमा अनेक किसिमका होडबाजीहरू चलिराखेका छन्, ट्रेड वारहरू भइरहेका छन् र त्यसमा हामीले प्रवेश गर्नुपर्नेछ। एउटा उद्योगीले मात्रै त्यसमा म प्रतिस्पर्धा गर्छु भन्ने होइन, सिङ्गो राज्य, राज्य प्रणाली त्यो सबै शक्तिको सामर्थ्यबाट आजका ती अभिभाराहरूलाई हामीले पुरा गर्नुपर्नेछ। त्यसैले यो आजको सम्मान, आजको यो प्रयास त्यतिमा मात्र सीमित छैन। हामी हाम्रा अबका कार्यभारहरूलाई, अबको दायित्वलाई, अबको जिम्मेवारीलाई राज्यको जिम्मेवारी हो, निजी क्षेत्रको जिम्मेवारी हो। त्यसैले हामी त्यो सहयात्राबाट अगाडि बढ्ने एउटा सुरुवात हो जस्तो लाग्छ। यसलाई हामी केवल एकजना कुनै व्यवसाय गर्न या निजी कामले विमानस्थलमा आउँदाखेरि एउटा सानो कोठामा प्रवेश गर्ने कुरासँग मात्रै सीमित छैन। यसलाई हामी अझ फराकिलो बनाउन चाहन्छौँ। यसको दायरालाई हामी भरपर्दो बनाउन चाहन्छौँ। म आज गौरवताका साथमा म एउटा सफल व्यवसाय भएका कारणले राज्यले मलाई जे रूपमा भूमिका दिएको छ, म यो देशमा एउटा सफल ट्याक्स पेयर भन्ने गौरव अनुभूत गर्ने, त्यसको उचाइ बढ्ने गरी समाजमा, राज्य प्रणालीमा, राज्य संरचनामा देखिने गरी, अनुभूत हुने गरी, महसुस हुने गरी को यो अबको हाम्रो तयारी हो। मैले यो अर्थमा यसलाई लिएको छु। र यसका लागि हामी जसरी आज एफएनसिसिआईको अध्यक्षज्यूले भन्नुभयो, आजका चुनौती पक्कै पनि चुनौतीको घेरामा हामी छौँ, त्यसलाई चिर्नुपर्नेछ। या केही भएन के भएन भन्ने एउटा भाष्य पनि छ। हाम्रै समाजमा विद्यमान यी खालका भाष्यले हामीलाई कहाँ पुर्याइराखेका छ। आज हामी आर्थिक वर्षको अन्तिम दिनमा छौँ। यो आर्थिक वर्षमा हाम्रो अर्थतन्त्र जुन ठाउँमा थियो, सूचाङ्कहरूले देखाएको छ, इन्डिकेटरहरूले देखाएको छ, हामी अब केही तङ्ग्रिएका छौँ। ती चुनौतीहरूलाई हामीले चिरेर एउटा अर्थतन्त्र लयमा फर्काउने कुरामा हामी केही सफलता प्राप्त गरेका छौँ। यसै गरी राज्यले व्यवसायलाई के दिन्छ त? राज्यले बाट व्यवसायले के अपेक्षा राखेका हुन्छ त? विभिन्न कुरामा सहुलियत। आजको ट्रेड प्रमोसन, आज रोजगारीका समस्याहरू छन्, उत्पादनका समस्याहरू छन्, उत्पादनको बजारीकरणको समस्याहरू छन्। हामीले हाम्रो आयात र निर्यातको सन्तुलन गरेका छौँ, निर्यातमा केही सफलता भएको छ। 77% आसपासमा हामीले निर्यात गरेका छौँ, आयातलाई घटाएका छौँ। यो पनि एउटा सफलता हो। जब हाम्रो उत्पादनले बजार पाउने कुरामा आज पनि थुप्रै जटिलता छ। मैले पटक पटक मञ्चहरूमा भन्दै आएको छु, उद्योगहरूले उद्योग सञ्चालन गरेका छन्, जटिल परिस्थितिमा गरेका छन्, तर त्यसको बजार नेपाली बजारमा हामी धेरै 5000 भन्दा बढी वस्तुहरू नेपाली बजारमा हामी निर्बाध रूपमा आउन दिइराखेका छौँ। तर हाम्रा केही वस्तुहरू निर्यात गर्दाखेरिका थुप्रै जटिलताहरू छन्। यद्यपि हामीले ट्रेड प्रमोसनका थुप्रै कुराहरू गर्यौँ विभिन्न मुलुकहरूसँग, जहाँ सबैभन्दा बढी हाम्रा वस्तुहरू निर्यात हुन्छ, आयात भइरहेका छन्, छिमेकी मुलुक, दुईटा विशाल छिमेकी मुलुक बढी आयात हुने र त्योभन्दा बाहेक अमेरिका लगायतका ठाउँमा पनि हामीले टिफा एग्रिमेन्टमा केही कुराहरू
अगाडि बढाए। तर आज पनि सर्टिफिकेसनका थुप्रै विषयहरू छन्। अस्ति चीनसँग टिफा एग्रिमेन्ट गऱ्यौँ, तर हामीले हाम्रो वस्तु निर्यात गर्दाखेरि उसको सर्टिफिकेसनको जुन प्रणालीभित्र हामीले प्रवेश गर्नुभयो त्यहाँ चाहिँ केही बेरियरहरू छन्, केही व्यवधानहरू छन्। हामी निर्बाध रूपमा आउन दिइराखेका छौँ। हाम्रो एनएस आज जुन तहमा हामीले विकास गर्नुपर्ने हो, जुन लेभलमा यसको स्ट्यान्डर्ड पुर्याउनु पर्ने हो, त्यसका केही हडल्सहरू छन्। यी सबै विषयहरूलाई हामीले अत्यन्त गम्भीरताका साथमा सबैभन्दा बढी केन्द्रित भएर यसमा लागिरहेका छौँ। आज हाम्रो लगानीको क्षेत्र, सम्भावनाको क्षेत्र, खानी खनिज केही आशा देखाएको छ। पछिल्ला केही अध्ययनहरूले दैलेख लगायतका हामी अब वस्तुलाई निर्यात गर्ने तहमा, आयातलाई प्रतिस्थापन गर्ने तहमा हाम्रा सम्भावनाहरू छन्। त्यो लगानीको क्षेत्र हो। आज पनि लगानीको क्षेत्रका लागि पछिल्लो मौद्रिक नीतिले उसको पनि सीमा र दायराभित्र रहेर नेपालको पुँजी बजारलाई चलायमान बनाउन केही राम्रा आकर्षक कार्यक्रमहरू पनि छन्। यसलाई क्रमशः मौद्रिक नीति त्यसपछि पनि हामी थुप्रै निर्णयहरू गर्न सक्छौँ। जसरी निजी क्षेत्रलाई अहिले पछिल्लो पटक कानुन सुधारका प्रश्नहरू या हामीले उच्चस्तरीय कार्यदल त्यसको रिपोर्ट अस्तिको नीतिगत सुधारको प्रयास मात्रै हो, त्योभन्दा अब अझ ठुलो अब हाम्रो शासन प्रणालीभित्र वास्तवमा सुशासनको अनुभूति दिने गरी आज पनि कतिपय व्यवधानहरू छन्। राज्य प्रणालीभित्र सेवा प्रवाह गर्ने कुरामा हामीले प्रयास गर्दाखेरि पनि अझै ती अन्यलता, जटिलता हामीले हटाउन सकिरहेका छौँ। टेबुल टेबुल एउटै मन्त्रालयमा, एउटै महाशाखामा 7वटा टेबुलमा हामीले सेवा दिइराखेका छौँ। एउटा टेबुलबाट अर्को टेबुलमा फाइल सर्दाखेरि कति टेबुलमा हामीले सार्नुपर्ने, कति अन्तर मन्त्रालयमा जानुपर्ने, यी थुप्रै जटिलताहरू छन्। त्यसैले हामी क्रमशः यसमा पनि अझ निजी क्षेत्रको सहकार्यमा, व्यवसायहरूको सहकार्यमा, व्यवसाय फर्स्ट आयो, पुँजी बजार फर्स्ट आयो, मुलुक समृद्धिको दिशातर्फ अगाडि बढ्छ। त्यो प्रयासमा सरकार, तपाईँ हामी सबै पाइला मिलाएर, कदम मिलाएर अगाडि बढ्छौँ। आजको यो कार्यक्रमलाई पनि हामी त्यो तहबाट, त्यो उचाइबाट अगाडि बढाउन प्रयास गरेका थियौँ। विशेषतः सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले आजको समारोहको प्रमुख अतिथिको रूपमा यो आजको कार्यक्रमलाई अझ यसको गरिमालाई बढाउन थप केही मार्गनिर्देशका लागि पनि निजी क्षेत्रका आवाजहरूलाई सम्बोधन गर्ने गरी पनि गरेका थिए। तर आज विशेष कार्यक्रमले सम्माननीयज्यूको सहभागिता हुन पाएन। तर म के भन्न चाहन्छु भने आज सम्मानज्यूको उपस्थिति नहुँदा पनि हामीले हाम्रो घोषित कार्यक्रमलाई सम्पन्न गर्दैछौँ र एकपटक आज सम्मानित हुने सबै व्यक्तित्वहरू सहित हामी निजी क्षेत्रलाई राखेर फेरि एकपटक सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थितिलाई अझ एउटा व्यवस्थित कार्यक्रमको साथमा आजको क्षतिपूर्तिलाई हामी अझ उन्नत बनाउने गरी सम्माननीयज्यूबाट अझ सबै विधामा सम्मानित हुने व्यक्तित्वहरूलाई पहिचान हुने गरी अझ तपाईँको व्यापारलाई, रोजगारीलाई वृद्धि गर्ने गरी एउटा कार्यक्रम, विशेष कार्यक्रमको आयोजना गर्ने कुराको पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यो अभावलाई, सम्माननीयज्यूको अनुपस्थितिलाई हामी त्यो अनुभूति नहुने गरी एउटा छुट्टै कार्यक्रम आयोजना गरेर तपाईँको मोरल अझ उत्साहित गर्ने गरी तपाईँको यो अनुभूतिलाई सम्माननीयज्यूबाट अझ केही कुरा, केही विषयहरू यो क्षेत्रलाई जे आशा र अपेक्षा राख्नुभएको छ त्यो आशा र अपेक्षालाई चाँडै पुरा गर्ने गरी मन्त्रालयले त्यो तयारी गर्नेछ भन्ने म प्रतिबद्धता व्यक्त गर्दै फेरि पनि आजको यो कार्यक्रममा ज्यादै छोटो समयमा दिन गनेर समयावधि तोकेर यसलाई सफल बनाउने टिपिसी यसको प्रमुख कार्यकारी निर्देशक शरद विक्रम राणा र त्यो कार्यालयका सबै सदस्य साथीहरू, त्यसमा खटिनुभएका सदस्य साथीहरूलाई पनि म यो समारोहमा विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले ज्यादै द्रुत गतिका साथमा आजको यो कार्यक्रमलाई सफल बनाउनु उहाँहरूको योगदान छ। यसै गरी यो कार्यक्रमसँग सहकार्य गरेर यसको सहयोग सह आयोजकको रूपमा सहभागिता भएर निजी क्षेत्रको प्रमुख साझेदार संस्था एफएनसिसिआईका अध्यक्ष लगायत सबै पदाधिकारी साथीहरूलाई पनि म विशेष यो समारोहमा म मनको गहिराईबाट विशेष धन्यवाद दिन चाहन्छु। पूर्व मन्त्रीज्यू, पूर्व सचिवज्यू, यहाँहरूले पनि अत्यन्त उत्साहको साथमा यो कार्यक्रमलाई सफल बनाउन, निजी क्षेत्रको मोरललाई हाई गर्न, त्यसलाई बढाउनको लागि आफ्नो व्यस्त समयमा पनि सहभागी भइदिनु भयो। म आभार व्यक्त गर्न चाहन्छु। सबै साथीहरूलाई, पत्रकार साथीहरूलाई, आमन्त्रित सबै अतिथि साथीहरूलाई म विशेष धन्यवाद दिँदै आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद।
माननीय मन्ज्यू एवं विशिष्ट महानुभावहरू, यहाँहरूलाई विदितै चाहिँ छ, नेपाल उद्योग वाणिज्य महासङ्घ र निजी क्षेत्रले विशेष गरी नेपालको इकोनोमिक एक्टिभिटी चाहिँ बढाउनको लागि, अर्थतन्त्रमा विस्तारको लागि नीतिगत रूपमा परिवर्तन गर्नुपर्ने जुन एउटा चाहिँ ट्रेडिसनल कानुनहरू लगायत कतिपय नीतिगत कुराहरू परिवर्तन गर्नको लागि उद्योग वाणिज्य महासङ्घले निजी क्षेत्रको तर्फबाट सरकारलाई यो परिवर्तन गर्नको लागि सुझावहरू दिँदै आइरहेकोमा र सरकारले निजी क्षेत्रले दिएका सुझावहरूलाई बजेट तथा चाहिँ यो मौद्रिक नीति मार्फत चाहिँ वास्तवमा कार्यान्वयन गरेको चाहिँ जुन एउटा चाहिँ अवस्था चाहिँ छ, त्यसको लागि म नेपाल सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले लगानी सम्बद्ध कानुनहरूमा समस्या रहेको विषयहरू चाहिँ उठायौँ, सरकारले कानुनमा चाहिँ संशोधन गर्यो। द्विपक्षीय लगानी प्रवर्धनका लागि बाइल्याटरल इन्भेस्टमेन्ट एग्रिमेन्टको चाहिँ कुराहरू भन्यौँ, त्यो पनि बाइल्याटरल इन्भेस्टमेन्ट एग्रिमेन्टको टेम्प्लेट जुन क्याबिनेटले पारित चाहिँ गरेर सम्बन्धित देशहरूसँग चाहिँ वास्तवमा सम्झौताको लागि कन्ट्री स्पेसिफिक हिसाबले चाहिँ अगाडि बढाएको चाहिँ छ, त्यो पनि म यहाँ राख्न चाहेँ। हामीले नयाँ चरणको आर्थिक सुधार आवश्यक चाहिँ रहेकोले सुधार आयोगको चाहिँ प्रस्ताव गऱ्यौँ उद्योग वाणिज्य महासङ्घले। वास्तवमा त्यो उच्चस्तरीय आर्थिक सुधार आयोगको चाहिँ जुन एउटा चाहिँ प्रस्ताव चाहिँ छ, त्यो प्रस्तावलाई पनि वास्तवमा सरकारले प्राथमिकता साथ चाहिँ यसलाई अगाडि बढायो र त्यो उच्चस्तरीय आर्थिक सुधार आयोगले सुझावहरू सहित गर्नुपर्ने चाहिँ कानुनहरूको जुन एउटा चाहिँ परिवर्तनको लागि जुन सुझावहरू चाहिँ दिएको थियो, त्यो सुझाव अनुसार चाहिँ बजेट र मौद्रिक नीतिमा धेरै हदसम्म चाहिँ वास्तवमा परिवर्तन पनि भएको छ। त्यसले एउटा चाहिँ जुन एउटा चाहिँ आम पब्लिकमा, आम व्यवसायीमा एउटा चाहिँ निजी क्षेत्रले दिएका चाहिँ सही सुझावहरू कार्यान्वयन हुन्छ भन्ने जुन एउटा चाहिँ म्यासेज आम पब्लिक, आम व्यावसायिक एक्टिभ समुदायमा जुन गएको छ, त्यसको लागि म नेपाल सरकारलाई धेरै धेरै धन्यवाद पनि दिन चाहिँ चाहन्छु। हामीले यी सबै कामका लागि म चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू र वर्तमान सरकारलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। हामी यही हलमा हामीले सुशासनको कुरा पनि चाहिँ उठाएको चाहिँ थियौँ र नेपाल सरकारले वास्तवमा यो सुशासन आयोग पनि गठन गरेर जुन यो सुशासनको कुराहरू जुन निजी क्षेत्रले प्राथमिकता साथ अगाडि बढाएको चाहिँ थियो, त्यो चिजहरूलाई जुन अगाडि बढाएको छ, हामीलाई आशा छ निजी क्षेत्रको तर्फबाट पनि यसको चाहिँ प्रतिनिधित्व चाहिँ हुन्छ भन्ने चाहिँ हामीले विश्वास गरेको चाहिँ छौँ। आजको यो कार्यक्रम पनि वास्तवमा हामीले दिएको चाहिँ सुझावहरू मध्येको म चाहिँ उद्योग वाणिज्य महासङ्घको अध्यक्षको चाहिँ जिम्मेवारी चाहिँ सम्हालेपछि वास्तवमा पहिलो फर्मल प्रोग्राममा यो जुन सिआइपीको चाहिँ जुन एउटा चाहिँ जुन कार्यक्रम प्रत्येक 2 वर्षमा दिने जुन एउटा चाहिँ मोडालिटी चाहिँ थियो, बिचमा ब्रेक भएको चाहिँ थियो र यसलाई चाहिँ प्रत्येक वर्ष जुन एउटा 2 वर्षमा दिने, प्रत्येक 2 वर्षमा दिने जुन एउटा चाहिँ डेट चाहिँ छ, यसलाई फिक्स गरौँ भनेर म माननीय मन्त्रीज्यूसँग पनि म यो आजको यही कार्यक्रम मार्फत नै वास्तवमा आग्रह गर्न चाहन्छु। हुनसक्छ आज चाहिँ आषाढ 32 गते जुन यो कार्यक्रम चाहिँ यो जुन आर्थिक वर्षको अन्तिममा जुन गरिँदैछ, मलाई लाग्छ यसको ठ्याक्क 2 वर्षपछि आजकै दिनमा वास्तवमा सिआइपी डेको रूपमा चाहिँ जुन एउटा चाहिँ डिसिजन गरेर अगाडि बढाउनको लागि म माननीय मन्त्रीज्यूलाई आग्रह पनि गर्न चाहन्छु। जस्तो उद्योग वाणिज्य महासङ्घले जुन उद्योग वाणिज्य दिवस भनेर जुन चैत 28लाई जुन एउटा चाहिँ घोषणा चाहिँ गरेको चाहिँ छ, त्यसै गरी यो जो सिआइपीको जुन पनि जुन यो चाहिँ छ, यो चाहिँ लाई पनि यो आजकै दिनलाई एउटा चाहिँ सिआइपी डेको रूपमा चाहिँ अगाडि बढाउनलाई म माननीय मन्त्रीज्यूलाई म भन्नाले चाहिँ आग्रह गर्न चाहन्छु। म माननीय मन्त्रीज्यू, कतिपय हाम्रो चाहिँ निजी क्षेत्रको व्यवसायीहरूले, निजी क्षेत्रका छाता सङ्गठनहरूले फाइनेन्सियल चाहिँ सरकारको लागि बर्डन हुने कुराहरू कहिल्यै पनि चाहिँ गर्दैन र यसमा हामीले के फिल गरेको चाहिँ छौँ भने नेपाल सरकारको without having any burden, financial burden, तर त्यो चिजमा पनि हामीले कता कता कन्जुस्याइ गरेको पनि वास्तवमा हामीले महसुस गरेको चाहिँ छौँ। म माननीय मन्त्रीज्यू, म के आग्रह गर्न चाहन्छु भने यो देशमा निजी क्षेत्रले गर्ने चाहिँ हरेक व्यावसायिक एक्टिभिटी सरसर्ती चाहिँ हेर्दा के लाग्न चाहिँ सक्छ भने माननीय मन्त्रीज्यू, यो निजी क्षेत्रले यिनीहरूले आफ्नो व्यवसायको आफ्नो चाहिँ फाइदाको लागि गरेको छ भन्ने पनि चाहिँ हुन चाहिँ सक्छ। आज माननीय मन्त्रीज्यू यहाँ आउने जुन यो सिआइपी जुन प्राप्त गर्ने जुन 21 31 जना जुन व्यक्तिहरूको वास्तवमा चाहिँ कन्ट्रिब्युसन चाहिँ हेऱ्यो भने चाहे विदेशी मुद्रा भित्राउने चाहिँ कुरा गरौँ, चाहे एक्सपोर्टको चाहिँ कुरा गरौँ, चाहे यो 30 वटा विधामा जुन यो निजी क्षेत्रले जुन एउटा कन्ट्रिब्युसन चाहिँ गरेको छ त्यो व्यक्तिको भन्दा पनि आम नेपाली र आम नेपाली दाजुभाइ तथा दिदीबहिनी र नेपालकै लागि चाहिँ वास्तवमा चाहिँ कन्ट्रिब्युसन चाहिँ गर्ने भएको हुनाले म यसतर्फ पनि नेपाल सरकारका चाहिँ हरेक निकायका पोलिसी मेकरहरूलाई निजी क्षेत्रलाई चाहिँ इन्करेज गर्ने कुरामा कन्जुस्याइँ गर्नु पर्दैन कि भन्ने चाहिँ मेरो चाहिँ वास्तवमा चाहिँ धारणा चाहिँ रहेको चाहिँ छ। यसले साँच्चै चाहे ट्याक्स धेरैभन्दा धेरै ट्याक्स उठाउने चाहिँ कुरा गरौँ, धेरैभन्दा धेरै चाहिँ रोजगारी सृजना गर्ने भनौँ, धेरैभन्दा धेरै एक्सपोर्ट गर्ने कुरा भनौँ, यसतर्फ चाहिँ म माननीय मन्त्रीज्यू मार्फत चाहिँ म आग्रह पनि गर्न चाहन्छु। र हामीले भन्दै आएको माननीय मन्त्रीज्यू, एउटा हामीले चाहिँ धेरै पहिलादेखि चाहिँ उठाएको, हामीले वास्तवमा यो बिचमा म चाहिँ उद्योग वाणिज्य महासङ्घको चाहिँ अध्यक्ष आइसकेपछि हामीले उठाउँदै आएका धेरै इस्युहरू चाहिँ यहाँहरूले सर्ट आउट पनि गर्नुभएको छ। माननीय मन्त्रीज्यूले निजी क्षेत्रको चाहिँ व्यावसायिक एक्टिभिटी बढाउनलाई यहाँले हर सम्भव चाहिँ प्रयास पनि गर्नुभएको छ। म यो कार्यक्रम मार्फत म एउटा आग्रह गर्न चाहन्छु, निजी क्षेत्र हाम्रो चाहिँ यो जिल्ला उद्योग वाणिज्य सङ्घदेखि लिएर यो 77 जिल्लाकै एउटा चाहिँ नेटवर्क चाहिँदेखि लिएर हामीले सुरुदेखि चाहिँ उठाउँदै आएको जुन एउटा चाहिँ प्रोटोकलको कुराहरू पनि हामी चाहिँ धेरै भयो यो उठाएको। वास्तवमा त्यसतर्फ पनि म माननीय मन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु, नेपाल सरकारको चाहिँ कुनै कस्ट चाहिँ इन्भल्भ नभइकन यदि निजी क्षेत्र चाहिँ इन्करेज हुन्छ, व्यावसायिक एक्टिभिटी बढाउँछ, राजस्व बढाउँछ, रोजगारी सृजना गर्छ भने त्यो एरियामा चाहिँ त्यति भन्नाले यो धेरै कन्जुसाइ गर्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। त्यसले गर्दा म माननीय मन्त्रीज्यू, जुन आज यो यहाँले चाहिँ धेरै वर्षदेखि रोकिएको जुन एउटा सिआइपीको जुन एवार्ड कार्यक्रम जुन आज यहाँको पालामा चाहिँ भन्नाले यो बिचमा ग्याप भइराखेको अवस्थामा पनि अहिले बिचमा आएर यो कन्क्लुड चाहिँ भएको छ। त्यसै गरेर यो निजी क्षेत्रको यो प्रोटोकलको इस्यु पनि मलाई लाग्छ माननीय मन्त्रीज्यूले यसलाई अगाडि बढाउनुहुनेछ भन्ने कुरा म राख्न चाहिँ चाहन्छु। उद्योग वाणिज्य महासङ्घले सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ विदेश भ्रमणको चाहिँ क्रममा चाहे चाइनाको कुरा गरौँ, चाहे युएको कुरा गरौँ, चाहे ब्याङ्ककको चाहिँ कुरा गरौँ, चाहे अस्ति चाहिँ वास्तवमा स्पेनको चाहिँ कुरा गरौँ, धेरै ठाउँमा चाहिँ वास्तवमा चाहिँ नेपालमा लगानीको लागि चाहिँ एडभोकेसी चाहिँ वास्तवमा गरिरहेको चाहिँ छ। यो एडभोकेसी नेपालमा इन्भेस्टमेन्ट भित्राउने एडभोकेसी केवल निजी क्षेत्रको लागि मात्र चाहिँ होइन, यो ओभरअल वास्तवमा नेपालका चाहिँ सम्भावित व्यावसायिक एक्टिभिटी बढाउने, रोजगार सिर्जना गर्ने र नेपालको चाहिँ पूर्वाधार चाहिँ भन्नाले चाहिँ बढाउने चाहिँ हिसाबमा हामी हर तरहले वास्तवमा हामी लागिराखेको चाहिँ छौँ माननीय मन्त्रीज्यू। त्यसले गर्दा यस्तो किसिमको चाहिँ एक्टिभिटी बढाउने चाहिँ कुराहरूमा वास्तवमा सरकारको चाहिँ तर्फबाट चाहिँ भन्नाले चाहिँ अझै वास्तवमा चाहिँ इन्करेज चाहिँ भयो भने यसले धेरै आउने दिनमा हाम्रा चाहिँ यस्तो सिआइपी प्राप्त गर्ने चाहिँ व्यवसायीहरू अझै बढ्नेछन्, अझै एक्टिभिटी चाहिँ बढ्नेछ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। अन्त्यमा म चाहिँ यो सिआइपी प्राप्त गर्ने विशिष्ट व्यक्तित्वहरू म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट, निजी क्षेत्रको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरू वास्तवमा नेपालको चाहिँ हिरो चाहिँ हुनुहुन्छ। यहाँहरूको कन्ट्रिब्युसन धेरै ठुलो चाहिँ भन्नाले कन्ट्रिब्युसन चाहिँ रहेको छ नेपाली यो अर्थव्यवस्थालाई चाहिँ अगाडि बढाउनको लागि। म यहाँहरूलाई पुनः एकपटक मेरो व्यक्तिगत तर्फबाट, सम्पूर्ण निजी क्षेत्रको तर्फबाट, उद्योग वाणिज्य महासङ्घको तर्फबाट र यो सिआइपीको जुन यो कार्यक्रम सह आयोजकको चाहिँ तर्फबाट म यहाँहरूलाई धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु, धेरै धेरै बधाई दिन चाहन्छु। र नेपालको एउटा चाहिँ आर्थिक समृद्धि जुन सम्माननीय प्रधानमन्त्रीले जुन समृद्ध नेपाल, सुखी नेपाली, समृद्ध नेपाल भन्ने जुन एउटा चाहिँ एक्टिभिटी बढाउनको लागि निजी क्षेत्र भनेको वास्तवमा चाहिँ एउटा इकोनोमिक एरियाको इन्जिन पनि भएको चाहिँ हुनाले यसमा हामी सबैजनाको चाहिँ भन्नाले एउटा चाहिँ प्रयास गरेर चाहिँ अगाडि बढौँ। हामी छोटो समयमा वास्तवमा हामीले धेरै चिजहरू चाहिँ गर्न सकिन्छ भन्ने चाहिँ विश्वास पनि हो। त्यो कुरा वास्तवमा चाहिँ प्रमाणित पनि भइसकेको छ। धेरै समय चाहिँ लाग्दैन। त्यसले गर्दा म के भन्न चाहन्छु भने यो व्यावसायिक एक्टिभिटी चाहिँ बढाउने चाहिँ कुरामा हामी सबैजनाले इन्करेज चाहिँ गरौँ। पुनः एकपटक यो सिआइपी सम्मानको जुन एउटा चाहिँ यो आजको कार्यक्रमले अरू व्यवसायी साथीहरूलाई पनि यो सम्मान प्राप्त गर्नलाई अझै इन्करेज चाहिँ गरोस्। आउने वर्षमा जुन अहिले 30वटा व्यवसायीहरूले चाहिँ प्राप्त गरेको चाहिँ सिआइपी, 2 वर्षपछिको सिआइपी प्रोग्राममा अझ धेरै व्यक्तिहरूले चाहिँ प्राप्त गर्न चाहिँ सकौँ। यही नै मेरो चाहिँ शुभकामना चाहिँ भन्दै पुनः एकपटक चाहिँ म सबैजना विशिष्ट व्यक्तित्वहरूलाई पुनः एकपटक चाहिँ स्वागत गर्दै मेरो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।